सबै नन्द आमाजु खराब हुँदैनन्। कुनै कुनै बुहारीहरू पनि तलतिर बगाएर मास्तिर खोज्ने खालका हुन्छन्। आज म तपाईहरूलाई त्यस्तै घर भाड्ने बुहारीको कथा सुनाउन जाँदैछु। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। तिम्रो त आमा पनि सौतेनी आमा हो कि क्या हो? कस्तो सौतेलो छोरा जस्तै व्यवहार गरेको बाई। चुलोमा खाना पकाउँदै चमेलीले आफ्नो लोग्नेलाई भनिन्, तँलाई थाहा होला नि सौतेनी हो कि के हो भनेर। किन के भो? भनौँ भने मेरो आमालाई देखि सहन्न भनेर मलाई कराउँछौ, के भन्नु? उहाँ तिम्री आमा कम ताकी छन्, तिमीलाई पो के थाहा। ओइ चमेली, अलि बिस्तारी बोलेर मर्न, आमा माथि छन् होला, सुने भने। सुन्दैनन्, बारीमा साग टिप्न गएछन्। तिमीले पैसा माग्यो भने चाहिँ छैन भनेर मर्छन्। उहाँ अस्ति नानीलाई चाहिँ यत्रो पैसाको बिटो झिकेर दिएका थिए, आफ्नो घरको छोरालाई चाहिँ नदिने अनि बिहे गरेर गइसकेकी छोरीलाई चाहिँ बिटा बिटा पैसा दिने। यस्तो व्यवहार त सौतेनी आमाले मात्र गर्छन्, त्यही भएर नि। भातको माडलाई काट्दै चमेली रिसाउँदै भन्न थालिन्, केही आपत पर्यो होला नि त, त्यही भएर दिए होलान्। यति सानो कुरामा पनि त न्यु खोज्ने काम नगर त चमेली। ऊ हेर न, आफ्नै लोग्ने यस्ता छन्, अरूलाई के भन्नु। बुहारी लाउ त यो साग काटेर ओइराली हाल, तिम्रो बालाई भोक लागिसक्यो रे। सासूले साग चमेलीलाई दिइन्। चमेली आफ्नो सासू ससुरासित एकै घरमा बस्थे। नन्द पार्वती भने बिहे गरेर गइसकेकी थिए। घरको हरेक कुरामा सासूकै खटन थियो, त्यही भएर पो चमेली सासूलाई देखि सहन्नथिन्। के गरेर लोग्नेलाई सासू ससुरा विरुद्ध भड्काउने, के गरेर भिन्नै बस्ने होला भनेर उनी सोचिरहन्थिन्। फेरि माने भने एक्लो छोरो भएकोले भिन्नै बस्न मरे पनि मान्दैनथ्यो। आमा, बुइनीलाई पैसा दिनु भएको थियो र? मानेले आमालाई माथि चोटामा गई सोध्यो। ज्वाइँ बाहिर जाने रे, पैसा पुगेन भनी त्यसैले दिएकी हुँ। किन र? होइन होइन, चमेलीले भन्दै थिए त्यसैले सोधेको, मानेले जवाफ दियो। हेर छोरा, बुहारीलाई अस्ति तैँले माग्दा चाहिँ नदिने अनि बुइनीले माग्दा चाहिँ दिने भन्ने लाग्या होला, तर त आफै सोच न तैँले के को लागि माग्या थिइस् भनेर। आमा पनि, मैले त्यस्तो केही सोचेको छैन, किन दिनु भएको भनेर मात्र सोधेको। ज्वाइँ बाहिर गए त काइदा हुन्थ्यो, बहिनीले पनि झनै सुख पाउँथे। यो कुरा त यत्तिकै सकियो, तर पछिका दिनहरूमा पनि चमेलीले लोग्नेलाई बेला मौकामा भड्काइरहन्थिन्, तर माने केही वास्तै गर्दैनथ्यो। दिनहरू बितिरहँदा एक दिन पार्वती माइत आइन्। नन्दलाई पकाएर खुवाउनु पर्छ भनेर बाठी पल्टेर चमेली पर सरेको छु भनी चुलोमा बसिनन्। त्यो बेला भान्साको सबै काम सासू र नन्द मिलेर गरे। बहिनी, ज्वाइँको बाहिर जाने कुरा के भयो, मिल्यो कि मिलेन त? मानेले साँझ चुलोमा बसिरहेकी पार्वतीलाई सोध्यो। खोइ दाइ, मेन पावरमा त पैसा दिइसकेम, चाँडै हुन्छ भनेका त छन्, अब कहिले होला? ए ल ल, मिल्यो भने खबर गर्नु नि है। हुन्छ दाइ। पार्वती माइत आएको चमेलीलाई फिटिक्क मन पर्दैनथ्यो, तर पार्वती आफ्नो भाउजूलाई निकै माया गर्थिन्। 2-3 दिनको बसाइपछि पार्वती घर फर्किन्। मैले यहाँबाट केही सामान माइती लग्यो भने चाहिँ तिम्री आमा रिसाएर कस्तो गर्छिन्, आफ्नो छोरीलाई चाहिँ हेर न, धोक्रो भरिभरि के पठाएको त्यो भन्ने बेला छोरा बुहारी बराबर भन्छन्, व्यवहार चाहिँ आकाश जमिनको फरक। चमेली भुतभुताउन थाली। आमा रिसाएर के भो, बुढाबुढी मान्छे, मैले लैजा भनेकै छु क्या र, बेकारमा किन बुइनीको डाहा गर्छेस्? यी भन्यौ, आमाको अगाडि थुतुनो चल्दैन कत्ति न। उहाँ नानीलाई चाहिँ थैलीबाट पैसा पनि झिकेर दिँदै थिइन्। छोरीलाई भनेपछि त तिम्रो आमासँग जहिले पनि पैसा हुन्छ।
हामीलाई दिन भनेपछि मात्र हो, मरे जत्तिकै गर्ने। बाटो खर्च दिनु भा होला नि त, त पनि सबै कुरा हेरी बस्दी रहेछेस्। तिम्रो पो आँखा फुटेका छन् र पो देख्दैनौ हेर्दैनौ पनि। मेरा त आँखा सधैँ छन्, हेर्छ पनि देख्छ पनि। अर्को हप्ता माइतीमा मेरो भाइहरूको व्रतबन्ध छ, माइती जान्छु है म। सके तिमी पनि हिँड, त्यतिखेर आमासँग थोरै पैसा माग्देऊ है, तिमीसँग त छैन होला। जतिखेर पनि जे भए पनि आमासँगै माग्नु पर्या, छ्या दिक्कै लाग्दो। चमेलीको यस्तो कुरा सुनेर माने चुपो लागेर बस्यो। सयौं चोटि झुटै कुरा बोल्यो भने पनि साँचो जस्तै लाग्छ भने झैँ चमेलीले पनि भनेको भनै गरेर मानेको मनमा कहीँ कतै आमाले बहिनीलाई अलि निको गरे जस्तै लाग्थ्यो। हप्ता 10 दिनपछि चमेली माइत जान तयार भई। बारीबाट फलेका गेडा सिमी, राजमा, बकुला अनि अरू पनि थुप्रै अन्नहरू उनले ढुकुटी कोठाबाट झिकेर कोसेली लान ठिक पारिन्। तिमी पनि हिँड न, सँगै जाउँ के, मेला भनेको पछि गए पनि हुन्छ। चमेली मानेलाई कर गर्न थाली। मिल्दैन, मिल्ने भए म मिलाउँदैन थिएँ, त जान, बरु तल फाँटसम्म पुर्याइदिन्छु। ल ल, अब नजानेलाई कति कर गर्नु, आमासँग पैसा माग्देऊ, म हिँड्न लागे। चमेली तल आँगनमा झरी। यत्रो अन्नको पोको बोकेर हिँड्न लागेको देखेपछि सासूले कराउँदै भन्न थालिन्, बुहारी होइन यो के लान आँटेकी? यो त्यही राजमा सिमीहरू लान आँटेको, उहाँ मेरो माइतीतिर फल्दैन नि, त्यही भएर चाखुन भनेर। चमेलीले ठिक पार्दै भनिन्। ए अनि किन यति धेरै लान आँटेकी त? अलि थोर लगे पनि हुने, बेच्न आँटेको अन्न सबै लगेर के बेच्नु के खानु? खै आमा, छोराले नै लग भनेर हालिदिनु भएको। बुढा, ए बुढा, बाहिर आऊ त। आउनै लागे, कति कराउँछेस्? माने आँगनमा आइपुग्यो। के हुनु नि, मैले तिमीलाई भन्या होइन, मैले केही सामान माइती लग्यो भने आमा रिसाउनुहुन्छ भनेर। बेच्नु पर्ने अन्न रे नि त, कति धेरै लग्या भन्नुहुन्छ। आमा, चमेलीले मलाई सोधेर लगे कि चाखुन भनेर मैले नै यति हालिदिएको, किन? आखिर उसैले उब्जाएको अन्न हो। अस्ति बहिनीलाई त यो भन्दा पनि ठुलो ठुलो धोक्रोमा हालेर यही अन्न पठाउनु भएको थियो होइन? न त्यसले यहाँ केही काम गरोस्। बहिनीलाई पठाउँदा चाहिँ तपाईँको अन्न सकिएन, बेच्नु पनि परेन। अब चमेलीले चाहिँ माइत लाना साथ यो बेच्नु पर्ने अन्न भयो होइन? आमा केही बोल्नै सकिन। एक्कासी छोराले दिएको जवाफले तिनी निशब्द भएकी थिइन्। ल ल छोडिदिउँ यो कुरा, आमा चमेलीलाई बाटो खर्च दिनु त। मानेले आमालाई भन्यो। पैसा त छैन, हिजो टाकटुक पारेर तल्ला घरे बजैलाई अस्पताल लानको लागि सापट्टि दिएको। पहिल्यै भन्या भए हुनी। देख्नुभयो, मैले भन्या होइन, नानीलाई चाहिँ आमाले बरोबर पैसा दिइरहनुहुन्छ, हामीलाई दिनको लागि चाहिँ आमासँग कहिले पैसा हुँदैन। बिना पैसा त म माइत कसरी जानु? चमेली च्याठिन थाली। त्यही त आमा, अब यिनी के गरी माइत जान्छिन्? उहाँ व्रतबन्ध छ अरे, धेर थोर त पैसा चाहिहाल्छ नि। मानेले पनि दिक्क मान्दै भन्यो, हेर छोरा, मसँग नि भन्ने बित्तिकै पैसा हुन्न नि। तिमीहरूले माइत जानु छ भनेर 4-5 दिन अघि मात्र भनेको भए पनि म राखिदिन्थेँ। तिमीहरू केही नसोध्ने केही नभन्ने, अनि मलाई कसरी थाहा हुन्छ? आमाले पनि झोकिँदै भनिन्। मलाई सोधेको थिएँ नि त आमा, जे पनि तपाईँलाई भन्नुपर्छ। हामी पनि ठुलो भइसक्यौँ, सधैँभरि तपाईँसँग मात्र पैसा मागेर साध्यै हुन्छ? उहाँ बहिनी चाहिँ बिहे गरेर गए पनि उसलाई चाहिने बित्तिकै तपाईँसँग अन्न पैसा सबै हुन्छ। हामीलाई दिन भनेपछि चाहिँ मरे जत्तिकै गर्नुहुन्छ। भनाभन चर्किन थाल्यो। माने पनि आमा बाउको रिसले गर्दा चमेलीसँगै माइत हिँड्यो र 2-4 दिन उतैतिर बस्यो। उता ससुरालीमा चमेली र उनका आफन्तीहरूले के के भनेछन् क्यार। माने त घर आउन साथ, आमा अबदेखि हामी भिन्नै बस्ने। चमेलीले पनि भन्दै थिए, सधैँ तपाईको खटनमा मात्र बसेर साध्य पनि हुँदैन नि। मानेको कुरा सुनेर आमाले केही नभनिकन मुन्टो हल्लाइन्। केही दिनपछि चमेली र माने भिन्नै बस्न थाले। चमेली निकै खुसी थिई। आखिर उसले छँदा छँदाको घर भाँडेरै छोडी। नभए सासू बिरामी भए पनि आफैले हेर, उनीहरूको स्याहार सुसार पनि आफै गर। अब त आनन्द एक्लै बसेर मोज गर्छु भनेर चमेलीको खुट्टा भुइँमा थिएन। तर यता मानेलाई भने बरु आमालाई अबदेखि घर हामी सम्हाल्छु भनेको भए हुन्थ्यो कि यसरी भिन्नै नबस्या भए पनि हुन्थ्यो भनेर मनमनै नरमाइलो लागिरहेको थियो। आ छोड्देऊ, बाउ आमाको केलाई चिन्ता गर्छौ, बुढाबुढी भएका छैनन्, आफै पकाएर खान सकिहाल्छन्। केही साह्रो गाह्रो पर्यो भने हामी यही नजिक छौँ त। मनमा नै चाहिँ यी हेर्छु, मरे मरोस् बाँचे बाँचोस् भन्दै थिए। तर लोग्नेको अगाडि चाहिँ चमेली ठिक्क पार्दै थिइन्। जिन्दगी जसो तसो चल्दै थियो। मानेले आवेगमा आएर त्यो निर्णय लिएको थियो। पछि त उसलाई कस्तो पछुतो लागेर आयो, तर चमेलीको लागि मात्र ऊ चुपो लागेर बसेको थियो। दिनहरू बितिरहँदा पार्वती फेरि माइत आइन्। दाई, एउटा आमा बुबा पनि तपाईलाई बढी भयो है। धेरैजना दाजुभाइ भए पो हो है भन्नु, तपाईहरू पनि छ्या। आमा बुवासँग केही कुरा चित्त नबुझेको भए बरु भन्नु पर्थ्यो नि, सल्लाह गर्नु पर्थ्यो, यसरी भिन्नै बस्न पर्छ? हुन त हो बहिनी, तर तेरी भाउजूले पनि भन्दै थिए, फेरि मलाई पनि त आमाको खटनमा बस्न मन लागेन, त्यही भएर नि। के रे, आमाको खटनमा बस्न मन लागेन? अनि तपाईको मुख थिएन? आमालाई भन्या भए हुन्थ्यो नि त। अब होस्, बसिहाल्नु भयो, राम्रोसँग घर गरी खानु। होइन, हाम्री आमा चाहिँ कहाँ जानुभयो? बारीतिर जानु भएको होला नि, मानेले जवाफ दियो। ऊ नाम लियो, ठ्याक्कै आमा आउनुभयो। आमा आउने बित्तिकै पार्वतीले थैलीबाट केही पैसा झिकेर दिँदै भनिन्, आमा, यो अस्ति अन्न बेचेको पैसा मानाको हिसाबले दिएका छन् है, अनि यो घिउ राख्नुस् त, 5 माना मात्र पाइयो, बाँकी पछि दिन्छु भन्या छन्। आमाले थपक्क पैसा र घिउ लिएर भित्र पसिन्। के को पैसा बहिनी? मानेले सोध्यो। त्यो अस्ति यहाँबाट सिमी, बकुला, राजमाहरू लगेको थिएँ कि उता हाम्रो छिमेकीहरूलाई चाहियो भनेर उनीहरूले त्यसैको पैसा दिएका थिए, अनि त्यही पैसा पुर्याउनको लागि यहाँ आएको। अनि अस्ति म घर जाँदा आमाले गाईको घिउ पाइन्छ भनेर केही पैसाहरू दिनुभएको थियो। फेरि हाम्रोतिर त गाईको मात्र घिउ पाइन्छ नि त, यहाँ चाहिँ भैँसीको पाइन्छ, त्यही भएर गाईको घिउ ल्याइदिएकी। यो कुरा सुनेर माने झसङ्ग भयो। त्यही भएर पो बहिनीले अन्न र पैसा लगेकी रहेछ। यो चमेलीले कुरै नबुझी। अरे मैले बेकारमा आमालाई त्यस्तो भनेछु, धिक्कार होस् मलाई। यदि बहिनीले उसैको यो कुरालाई लिएर घरमा घर झगडा भएको भन्ने थाहा पाई भने मलाई के सोच्ली? माने मनमनै पछुताउन थाल्यो। अनि दाई, ज्वाइँको बाहिर जाने पक्का भयो, अब अर्को महिनाको 4 गते अरे। उहाँ पैसा नपुगेर आमासँगै मागेको। ज्वाइँले त कति अप्ठ्यारो मान्दै हुनुहुन्थ्यो, बाहिर गएर सबैभन्दा पहिला आमाकै पैसा तिर्छु भन्दै हुनुहुन्छ। ल ल नानी, भरेको खाना हाम्रैमा खान आएस है। माने यति भनेर घर फर्कियो। पश्चातापले उसको हृदय भतभती जलेको थियो, तर धेरै ढिला भइसकेको थियो। आमालाई भन्नु नभन्नु भनेर ऊ भिन्दै बसेको थियो। अब कसै गरी पनि उसले बोलेको बोली फिर्ता आउँदैनथ्यो। त्यसैले के साथीहरू, बोल्नुभन्दा अगाडि हजार चोटि सोच्नु पर्छ अरे। यसै गरी यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।